अहिलेको अवस्थामा यो मिडियाकर्मी र प्रकाशक भन्ने कुरालाई चाहिँ अब यो विविधता अलि म बुझ्दिनँ, तर अहिले हरेकतिरबाट चाहिँ के छ भने जेमा निस्के पनि सामाजिक सञ्जालमा निस्क्योस्, छापामा निस्क्योस्, रेडियोमा निस्क्योस्, जेमा निस्के पनि त्यसलाई समाचार भन्ने आम बुझाइरह्यो। यो 65-63को आन्दोलनपछि बिस्तारै मेरो दृष्टिकोणमा यो स्वतन्त्र यो छापा मिडिया अथवा मिडियाकर्मी अथवा यो पत्रकारिता क्षेत्रमा लाग्ने साथीहरूको बिस्तारै डिक्रिज सुरु हुँदै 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 गयो। किन भयो भने यो स्वतन्त्र नागरिक समूहसित आबद्ध त्यो नागरिकले उठाएको कुरा, त्यो अत्यन्त विद्वान व्यक्तिहरूले उठाएका कुरा, चाहे प्रजातन्त्रको कुरा होस्, चाहे समाजवादका कुरा होस्, चाहे समाजको विकासका कुरा होस्, चाहे यो अब दिगो विकासको लक्ष्य प्राप्तिका कुरा होस्, त्यो विद्वान वर्गहरूले त्यो फ्लोरमा उठाएको कुराहरूलाई उहाँहरूले सम्प्रेषण गर्नुहुन्थ्यो, यहाँहरूले सम्प्रेषण गर्नुहुन्थ्यो र छापा पत्रकारितामा मान्छेको असाध्यै चासो थियो, डराउँथे असाध्यै त्यो पत्र पत्रिकामा। अहिले पत्र पत्रिकामा नाम निस्किँदा डराउँदैनन्, सामाजिक सञ्जालमा जो कोही दूरको मान्छेले फलानु यस्तो भन्यो भने त्यसको लाइक कमेन्टले गर्दाखेरि मान्छे असाध्यै डराउन थालेको छ। यो हाम्रो समाज कता पुगेको छ भने नि, यो समाजलाई फेरि पहिलेको ठाउँमा लिएर आउने हो भने अब झन् ठुलो जिम्मेवारी आयो। बेला बेलामा शासन सत्ता परिवर्तन हुने, शासन सत्ता मात्र होइन मैले, तर सिस्टम त अहिलेसम्म परिवर्तन भएको छैन, बिचमा 72को संविधान आएदेखि अहिलेसम्म। अब यो परिवर्तन हुँदै गइसकेपछि जुन नागरिक समाजहरूप्रति सरकारले त्यसमा नेतृत्व गर्ने सरकारले जुन किसिमको सामिप्यता राखेर उसले समाजको हरेक अङ्गमा कुरा गर्थ्यो, त्यो क्रम टुट्यो अहिले। त्यो बिस्तारै 62-63को आन्दोलनपछि टुट्दै आएको हो, झन् अहिले टुट्दै गयो। अहिले के हो भनेदेखि राम्रै कुरा, मेरो सानो कुरा गरौँ, पनौती नगरपालिकामा राम्रै कुराहरू पनि कोही मार्फत आयो भने यो चाहिँ यस्तो पो भएछ भनेर मैले प्रश्न लगाउने पर्ने अवस्था सिर्जना। त्यहाँभित्र के छ भनेर मैले नखोज्ने भएँ। यो कसले लेख्या, कसरी आयो, कुन छापाबाट आयो, यसले राम्रै लेख्या भए पनि सायद नेगेटिभ छ कि भन्ने जस्तो फिलिङ हामी सबैलाई पर्न थाल्यो। त्यही भएर होला तीन तहको सरकारमा पनि सरकार र यो मिडियाकर्मी, नागरिक समाज, यो सम्पादक समाज लगायतका सबै अलि फरक धारबाट हिँडे हो कि समस्या दिने, त्यसबाट आएको कुरालाई छापामा पनि राख्न थाले। सबभन्दा समस्या त्यो भयो। त्यो अब हामीले पनि अब मलाई उदाहरण म दिन्छु। अहिले मेरै पालिकामा 4 दिन अगाडि एकजना भाइले योजना माग्नुभयो। योजना त अहिलेसम्म मैले देखाएको थियो, फलानु ठाउँ फलानु यो मन्दिर, गुम्बा, बाटो, स्कुल, यो यो भनेर आउँथ्यो। त्यो भाइले एउटा 3टा योजना छ, 3 पन्ना छ। मैले सुरुमा यो भाइले राम्रै लेखाएर छ भनेर यसो हेरेँ। हेर्दै जाँदाखेरि त भाषा शैलीबाट त अब हामी बुझिहाल्छौँ यो कसले विश्लेषण गरे हो। त्यो विश्लेषणबाट आउँदाखेरि त अब मान्छे कसरी भयो भने आफू के पनि नगर्ने अर्काले गरेको कुरा चाहिँ नक्कल गर्न थाले। नक्कलले आफैले गर्दैदेखि त हुन्थ्यो, नक्कल गर्नुपर्छ राम्रो कुरामा, त्यसमा होइन, लेखाइमा नक्कल गर्नुपर्छ, बोलाइमा नक्कल गर्नुपर्छ। तर हाम्रो दिमाग नै त्यता भएपछि अब हामीसित चाहिँ त्यो क्रिएटिभ माइन्ड नै अब डिपेन्डेन्ट हुने अवस्था चाहिँ सिर्जना भयो, हरेक कुरामा सिर्जना भयो। अलि अगाडि एउटा ठुलै छापाले लेखेको थियो यो रोसीखोलाको खानीको गरेर, त्यसमा पनि अधिक कुराहरू चाहिँ त्यही च्याट जिपिटीको सहारा लिएर लेखेको थियो कि त्यसले भनेका कुरा, त्यसले पारेको त्यो अब भूगर्भसित पारेको, त्यसले यो मौसममा पारेको, त्यो हामीले हेर्दाखेरि अब साँच्चै सरर पढ्यो भने यो मान्छे चाहिँ सर्वगुण सम्पन्न रहेछ, सबैको ज्ञान प्राप्त भएको रहेछ भन्ने जस्तो नै देखियो। यसले गर्दाखेरि मान्छेमा अलिकति अब डाइभर्ट भयो, माइन्ड डाइभर्ट भयो। अनि युट्युबको कुरा अघि राख्नुभयो, युट्युबको कस्तो भने छैनी कुरालाई मान्छेको अहिलेको यतिखेरको समस्या के छ भने त्यो समस्या कसरी आइपुग्यो, त्यो समस्या कसरी समाधान हुन्छ भन्ने भएन कि एकछिनमा त्यो आँसु खसाल्या, अनि एकछिनमा रोइ कराई गरेको, एकछिनमा झगडा गरेको, एकछिनमा गाली गरेको, गाली पनि के भने तल्लो शब्दबाट गाली गरेको कुरालाई चाहिँ त्यो युट्युबमा चाहिँ धेरै किसिमबाट अब मिडियाको भाषामा भाइरल हुने किसिमबाट आउने भएको हुनाले पनि यो छायामा गयो।
यसले गर्दाखेरि हिजोको प्रजातन्त्र प्राप्तिमा जुन किसिमबाट तपाईँहरूले सङ्घर्ष गर्नुभएको थियो, अब फेरि तपाईँहरूले त्यो दिशामा सङ्घर्ष गर्नु भएन भने समाज अहिले यो उदारवाद उदारवाद भन्दै जाँदाखेरि अनुदारवाद समाजमा जान्छ। अनुदारवाद समाजमा नागरिकको सुनाइ सुनाइ हुँदैन। आफ्नो कुरा चाहिँ तपाईँहरूले उ गरिदिनु पर्ने हुन्छ, मैले भनेको कुरा चाहिँ लेखिदिनु पर्ने हुन्छ, म हिँडेको कुरालाई तपाईँहरूले हाइलाइट गरिदिनु पर्ने हुन्छ। अब त्यस्तो समाज हामीले परिकल्पना गरेका छौँ भने हामी कता कुन दिशामा जान लाग्यौँ हामीलाई थाहा हुँदैन। अहिले हरेक हेर्नुहोस् तपाईँहरूको उसमा त्यो छापा पत्रिका पढ्ने भनेको चाहिँ कमै हुँदै गयो कि त्यो तपाईँहरूको अनलाइनमा हेडिङ न्युज दिनुभयो र थोरै त्यसको डिस्क्रिप्सन दिनुभयो भने सायद मान्छेले पढ्दै जाने भयो होला। त्योबाट अनि धारणा बनाउने। पहिले पहिलेका त एकदम विद्वान मान्छेहरूको आर्टिकल हामी खोजी खोजी पढ्थ्यौँ। हिजोको दिनको अवस्थामा प्रजातन्त्र पुनर्स्थापना, नेपाल पुकारकै कुरा, अनि यो देशान्तर साप्ताहिक विमर्शका कुराहरू, त्यसपछिका कान्तिपुर लगायतका ठुला मिडियाहरूको कुरालाई हामीले चाहिँ हाम्रो त्यो साँच्चैकै हो क्यारे भन्ने ज्ञान बढाउने किसिमबाट हामीले त्यसको आर्टिकलहरू पढ्थ्यौँ। अब त्यो पढ्ने समय पनि, अब पढ्ने जमात पनि नभएको र अरूसित च्याट जिपिटीसित अनि अन्य अन्य त्यो यो अन्य अन्य प्रविधिसित डिपेन्डेन्ट हुँदै गर्दाखेरि मान्छेको सोच्ने, विश्लेषण गर्ने अनि यो हाम्रो एउटै भावना हो भन्ने किसिमको भावना पनि तोडिँदै गयो र हाम्रो चाहिँ हामी चाहिँ डिपेन्डेन्ट हुँदै गयौँ। अब पहिले त हामी स्वावलम्बन होइन परावलम्बन भन्थ्यौँ अथवा के भन्थ्यौँ। अब अहिले हाम्रो दिमाग नै त्यसरी हुँदै गइसकेपछि त हाम्रो समाज अब कसरी जान्छ भन्ने एउटा चिन्ता छ। मेरो अनुरोध हजुरहरूलाई के छ भने कम्तीमा पनि अब फेरि आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भयो। नागरिक समाजका सबै प्रजातन्त्र प्रेमीहरू लगायतका यो बोल्न पाउने अधिकार जसरी स्थापित गर्नुभयो हिजो धेरै पत्रकार साथीहरूले अब यसको लागि आफ्नो जीवन पनि कुर्बान गर्नुभएको छ, जीवन आहुति गर्नुभएको छ। अब अहिले ती सबै बिर्सिँदै, यो पुस्ताले बिर्सिँदै गएको छ। हाम्रै छोरा नातिहरू अहिले हाम्रै कुरामा उनीहरूले विश्वास नगर्ने अवस्था सिर्जना भएको छन्। त्यो एउटा उसमा छ नि, बाउ सत्य हो, के बाउ विश्वास हो, आमा सत्य हो भन्ने एउटा उ जस्तै त्यो पनि बिर्सिसके। अब केही गरी भएन, आफ्नो आवश्यकता पुरा भएन भने किन मलाई जन्माएको त भन्ने एकदम विशिष्ट व्यक्तिहरूले मलाई किन तिमीहरूले जन्माएको भन्ने सम्बन्धको सोध्ने अवस्था सिर्जना भएको छ। यसर्थ मेरो यो सम्पादक समाज लगायतका नागरिकसित प्रत्यक्ष जोडिएका यो यिनीहरूको बिचमा एउटा सामिप्यता हुन सकेन भने हामी फेरि हाम्रो पतन निश्चित भएर जाँदैछ। यसको लागि अलिकति जागरुक हुनुपर्छ हामी, चाहे राजनीतिकर्मी होस् या सामाजिक अभियन्ताहरू हुन् या यसरी समाजलाई एउटा सही दिशापट्टि लैजाने यो जोडिन सकेन भनेदेखि हामी दुर्घटनामा पर्छौँ जस्तो लागेको छ। अहिलेको हेर्दै गर्दाखेरि नागरिकको उत्तरदायित्व अब बिस्तारै हराउँदै गयो अनि जितलाई चाहिँ अहङ्कारमा बदलिँदै गयो। म एउटा वडा सदस्य या वडा अध्यक्ष या मेयर या प्रदेशको या सङ्घको म भन्ने किसिमको भावना चाहिँ अहिले पछिल्लोचोटिमा जेनजी आन्दोलनपछि यस्तो वृद्धि भएको हुनाले पनि यो अनुदारवाद समाजतिर गएको हो कि अब यो समाजलाई उदारवादतर्फ लिएर आउनलाई र यहाँको साना कुराहरूलाई र यहाँको भएका कुराहरूलाई देश टिकाउनका लागि अब सबभन्दा ठुलो तपाईँहरूको माझमा जिम्मेदारी छ। यही भन्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरू माझमा पनि बिदा हुन्छु। हस्, नमस्कार, जय नेपाल।
धन्यवाद पनौती नगरपालिकाका नगर प्रमुख रामशरण भण्डारीज्यूलाई। हामीसँग राइजिङ नेपालका प्रधान सम्पादक रमेश लम्साल हुनुहुन्छ, पूर्व सम्पादक विष्णु प्रसाद गौतम हुनुहुन्छ, नारायण प्रसाद उपाध्याय, उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। न्यूनतम पारिश्रमिक निर्धारण समितिका पूर्व सदस्य कपिल कोइराला पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म अब सिधै प्रस्तुतिकरणतिर जान।